साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। रिलायन्स स्पिनिङ मिल्सले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको छ। लामो समयसम्म आइपिओ निष्कासन रोकिएको थियो। आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढेसँगै रिलायन्स स्पिनिङ मिल्सले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको छ। अब यस कम्पनीले कहिलेसम्म आइपिओ निष्कासन गर्दैछ, कति किता आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओ कतिजनालाई पर्छ, कति किताको लागि आवेदन दिन सकिन्छ लगायतका विषयवस्तु आजको भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरू पनि प्राथमिक सेयर आइपिओमा लगानी गर्दै आउनु भएको थियो र अब लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरूको लागि भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रिलायन्स स्पिनिङ मिल्सले आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाएको छ। बुक बिल्डिङ प्रक्रियामा रहेको कम्पनीलाई बोर्डले 60% हुन आउने 11,55,960 किता आइपिओ निष्कासनका लागि स्वीकृति दिएको हो। कम्पनीले प्रति किता 820 रुपैयाँ 80 पैसाका दरले हुन आउने 94,88,11,968 रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्न अनुमति दिएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्षको जिम्मेवारी सम्हालिरहेका अर्थ मन्त्रालयका सहसचिव नरेन्द्र कुमार राणाको निर्णयबाट बुधबार कम्पनीलाई आइपिओ निष्कासन गर्न अनुमति दिएको हो। योग्य संस्थागत लगानीकर्तालाई बुक बिल्डिङ विधिबाट आइपिओ बिक्री गरिसकेको कम्पनीले गत माघ 23 गते धितोपत्र बोर्डमा निवेदन दिँदै सर्वसाधारणलाई आइपिओ निष्कासन गर्न अनुमति मागेको थियो। यसको मूल्य 608 देखि 912 रुपैयाँसम्म प्रस्ताव गरिएको थियो। संस्थागत लगानीकर्ताले पेश गरेको बोलपत्रको आधारमा कम्पनीको कट अफ मूल्य प्रति किता 912 रुपैयाँ तोकिएको थियो। कट अफ मूल्यमा अब 10% घटाएर 820 रुपैयाँ 80 पैसामा प्रति कितामा सर्वसाधारणलाई आइपिओ निष्कासन हुनेछ। यस कम्पनीको आइपिओमा कम्तीमा 50 किताको लागि आवेदन दिनुपर्नेछ भने 50 किता आवेदन दिँदा 41,040 रुपैयाँ आवश्यक पर्ने हुन्छ। पहिले जस्तो 1000 रुपैयाँको साथमा हुनेले आइपिओ भर्ने अवस्था भने यस कम्पनीमा रहने छैन। बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न लागेको दोस्रो कम्पनी रिलायन्स स्पिनिङको लागि लगानीकर्ताले 41,040 रुपैयाँ जो गर्नुपर्नेछ। न्यूनतम 50 किता सेयरको लागि आवेदन गर्नुपर्ने हुँदा सो रकम आवश्यक पर्ने भएको हो। उक्त विधि अनुसार आइपिओ निष्कासन हुँदा न्यूनतम 50 किताको लागि आवेदन दिनुपर्छ भने सेयर बाँडफाँड गर्दा पनि एक आवेदकलाई न्यूनतम 50 किताको दरले नै बाँडफाँड गर्नुपर्ने हुन्छ। कम्पनीले सर्वसाधारणको लागि छुट्याएको 60%ले हुन आउने 11,55,960 किता सेयर निष्कासन गर्नेछ। ओभर सब्सक्राइब भएमा 50 किताको दरले गोला प्रथाद्वारा अधिकतम 23,119 जनाले मात्रै सेयर प्राप्त गर्न सक्नेछन्। गत पुस 19 गते धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष रमेश कुमार हमालले यो कम्पनीलाई योग्य संस्थागत लगानीकर्तामा आइपिओ बिक्री गर्न अनुमति दिएका थिए। कम्पनीको वित्तीय विवरण पनि नाजुक रहेको छ। यसका साथै नेपाल विद्युत प्राधिकरणलाई विद्युत महसुल बापतको 1 अर्ब 71 करोड रुपैयाँभन्दा बढी बक्यौता रकम तिर्न बाँकी रहेको छ। चालु आर्थिक वर्ष 80-81 को अप्रकृष्ट वित्तीय प्रतिवेदन अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 249 रुपैयाँ 48 पैसा रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी 1 रुपैयाँ भन्दा तल अर्थात् 96 पैसा मात्रै छ। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 70 करोड 73 लाख 40 हजार रुपैयाँ छ। सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आयामी क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन कहिलेबाट हुन्छ भन्ने विषयमा कुरा गर्नुपर्दा कम्पनीको आइपिओ निष्कासनको लागि बिक्री प्रबन्धकमा ग्लोबल आयामी क्यापिटल रहेको छ। ग्लोबल आयामी क्यापिटलले अब छिट्टै नै यस कम्पनीको आइपिओ निष्कासन गर्नेछ। कम्पनीको आइपिओ निष्कासनका लागि करिब एक हप्ताभित्र नै यस कम्पनीको आइपिओ निष्कासन हुन सक्ने सम्भावना रहेको छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त भइसकेपछि कम्पनीको आइपिओ छिट्टै नै निष्कासन हुने गर्दछ। त्यसैले अब आशा गरौँ छिट्टै नै यस कम्पनीको आइपिओ निष्कासन हुनेछ। आइपिओ निष्कासन भएपछि अर्को भिडियो मार्फत यहाँहरूमा जानकारी गराउनेछु। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला।
आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्नेछु। यस भिडियोबाट छुट्टिन्छु। जय देश, जय शेयर मार्केट, जय लगानीकर्ता। नमस्कार, धन्यवाद।